रन्जना। 2017 सालमा राजा महेन्द्रले राणा शासन अन्त्य गरेपछि राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर पञ्चायत व्यवस्था स्थापना गरेका थिए र यो कथा त्यही पञ्चायत व्यवस्थामा आधारित कथा हो। यस कथाका पात्र, यस कथाका विषयवस्तु सबै काल्पनिक र मनका भावनाहरू मात्रै हुन् र कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। कथा 2039 सालतिरको हो। नेपालमा हिउँदको सुरुवात भर्खर भर्खर भएको थियो। पहाडको चुचुरोमा हिउँको पातलो तह, सहरमा कुहिरोको चपेटा अनि मानिसहरू बाक्ला स्वेटरभित्र गुजुल्टिएका थिए भने चिया पसलहरू हल्ला र हुस्सुले भरिएका थिए। चुलेत्रोको डालीमा बसेर छिट्टै भैँस लागेझैँ गरी चिबेचरीले चुलेत्रोको फूल चुम्दै थियो। पैयुँका डालीबाट फुस्रो भएको पातमा नअडिएर शीत कर्कलोको पातमा मोती झैँ टक्क बसेको थियो। यही मौसमको गहिरो चिसोमा एउटा कोमल आत्माहरूको मिलनको एउटा नयाँ इतिहास लेख्न थाल्यो रमित र रञ्जनाको प्रेमकथा। आकाश खुल्ला थियो, हल्का घाम लागिरहेको, तर मनभित्र अचम्मको उत्साह थियो। जोडी ढुकुरसँगै गाई गोरु र बाख्रा पनि जोडीमै देखिन्थे रमित र रञ्जनाको पृष्ठभूमिमा छर्लङ्ग। फरक गाउँका दुवै उनै पंक्षी र जन्तुका कारण गोठालोमा भेट भएका थिए। ए फलानो, त्यो बाख्रा, त्यो अलच्छिना बाख्रा फर्काइदिनु नबाट सुरु भएको संवाद छिनभरमै नाम, गाउँ र परिचयसम्म पुगेको उनीहरूले पत्तो नै पाएनन्। उनीहरूको भेट त्यति योजनाबद्ध थिएन, जस्तै धेरै प्रेमकथाहरू आकस्मिक नै हुन्छन् प्राय। पहिलोपटक कुराकानी अलि गहिरो भयो, मनका कुरा खोलिन थाले। बाख्रा, गाई गोरु साक्षी बनेर उनीहरूलाई साथ दिइराख्यो भने साना पाठा बाछा बाछीले छुनुमुनु गर्दै, उफ्रँदै, नाच्दै उनीहरूकै वरपर घुमिरहे। लाग्थ्यो प्रकृति मात्र होइन, सारा जीवन उनीहरूसँग सन्तुष्ट थिए। फलानो बाख्रा फर्काइदिनुबाट सुरु भएको हिउँदको माया एक अर्का बिना बाँच्न नसक्ने हुन धेरै समय नै लागेन। सानो गाउँ, सामान्य नै पहिरन अनि डोको डालो बुन्ने, गाईबस्तु पाल्ने कृषक अनि गोठालो बाहेक उनीहरूसँग अन्य कुनै डिग्री र हैसियत पक्कै थिएन। तर मनको दया धर्म यो निलो आकाशभन्दा निकै फराकिलो अनि विशाल थियो दुवैको। ब्राह्मण र क्षेत्री भएकै कारण उनीहरू प्रष्ट थिए आफ्नो प्रेमको भविष्यबारे। तर रन्जना सम्झाउँदै गोरु कुर्थिन् त, तपाईँ क्षेत्री भएर त के भयो? तपाईँको शरीरमा रातो रगत छ होइन र? तपाईँको मन छैन र? कि तपाईँ मलाई प्रेम नै गर्नु हुँदैन र? यस्तै यस्तै धेरै प्रश्न गरिरहन्थिन् रन्जना। रमितको दिन रञ्जनाको सन्देश बिना अधुरो लाग्न थाल्यो। रन्जना हरेक बिहान कहिले मेला बोलाउने निहु त कहिले अर्मपर्मको बहाना त कहिले जडीबुटी औषधिको दुःख बुनेर रमितको घर गाउँ पुग्थिन् र रञ्जनाको सुरिलो बोलीले रमितको चिसो र शीतले भरिएको प्रभातमा उज्यालो ल्याउँथ्यो। तिमी त बाहुनी, मलाई के हेर्थ्यौ र भनी रमित जिस्काउँदा रन्जना परेलाभरि आँसु बनाई भन्थे, हजुरलाई हेर्दा नै म आफूलाई स्वर्गको अनुभूति गर्छु। म मात्र हजुरको हो। दुनियाँको नियम नै तोड्न परे पनि तोडिदिन्छु अहिले, तर ढुक्क हुनु म छोड्दिनँ कहिल्यै। रमित मुसु मुसु हाँस्थे र रञ्जनाको आँखाको मोती झैँ झरिरहेको आँसु पुछी, लाटी छिटो गरेर आऊ, गोठालो जान ढिलो हुन्छ। आज त डोको बुनेर पनि सक्नु छ अनि तिमीलाई एक स्याखो पनि त बनाउनु छ। हिउँद महिनाको अन्तिम दिन, तर प्रेमको आधिकारिक सुरुवात थियो त्यस दिन। पूर्णिमा थियो अनि चिसोलाई न्यानो पार्न घाम पारिलो थियो। त्यही दिन हरेक सन्देशमा एउटा विशेष प्रकारको लाज, छटपटी र अपेक्षा मिसिएको थियो। रमितले आफ्नो र रन्जना दुवैको वस्तु तह लगाइसकेर बुकी फूल टिपी रन्जना भएतिर कहिले मुस्कुराउँदै, कहिले लजाउँदै त कहिले फुर्ती निकालेर लम्काउँदै थिए। रमितले हिम्मत गर्दै भने, रन्जना लौ फूल। यस्तो नराम्रो फूल, छि, रन्जना भन्थिन्। रमित फेरि रञ्जनाको कुरा नसकिँदै भन्छन्, मन सफा भए फूल जस्तो भए पनि सुन्दर नै त देखिन्छ नि लाटी। रन्जना मुसुक्क हाँस्छिन् र स्वीकार्छिन्। रमित फेरि थप्छन्, रन्जना मैले धेरै पटक आफैलाई रोकेँ, तर अब भन्नै पर्छ, म तिमीलाई माया गर्छु। रन्जना यताउता हेर्छिन्, डोलाउँछिन्, घरि रमितलाई हेर्छिन्, घरि तर हेर्छिन्, घरि माथि हेर्छिन्। यत्तिकैमा रमितको मुटुको धड्कन निकै तेजले दौडिरहेको थियो। रन्जनाको उत्तरमा के आउला भन्ने डरले रमित आत्तिरहेका थिए। यत्तिकैमा रन्जना भन्छिन्, म तपाईँसँग हुँदा आफूलाई सुरक्षित महसुस गर्छु।
इन्द्रेणीका सात रङभन्दा पनि सुन्दर रङ बनाउन हजुरले गर्नुभएको माया र समर्पणले म तपाईँको भइसकेको छु। तर शब्दमा ल्याउन म हजुर जसरी बिट मारी मारी भन्न जान्दिनँ। मेरो इज्जत, मेरो स्वाभिमान म हजुरलाई सुम्पन तयार छु। तर जीवनको उकाली ओह्राली, भन्ज्याङ चौतारी अनि घुम्ती र गल्लीहरूमा देखिने भेटिने फुलहरूलाई व्यवस्था गरी जीवनभर मेरो सिन्दुरको रक्षक बनिदिनुहोला। त्यस क्षण दुई मनबीच एक बाचा जन्मायो। बाहुनको घरको इज्जत अनि स्वाभिमान अब रमितको हातमा थियो। सबथोक सहेर आफूसँग आउन तयार भएकी रञ्जनाको मुहारको खुसी नै उसको इज्जत र सिन्दुरको रक्षा गर्नु थियो। रमितले रञ्जनाको हात समाउँदै भन्यो, जबसम्म यो देहमा सास रहन्छ तबसम्म यी अधरले तिम्रै नाम लिइरहनेछ, यी बदनले तिम्रै सामिप्यता निहार्नेछ। दुवै मिली ढुङ्गा बटुले सानो चौतारो बनाए अनि पिपल र बर रोपेर मायाको स्वरूप उनीहरूले चिनो बनाए। छेउमा छुनुमुनु गर्दै गरेका बाख्रा पाठा बाछा बाछी उनीहरूसँगै प्रफुल्ल थिए। लाग्थ्यो कुनै रङ्गमञ्चमा चखेवा जोडी चाँदनी रातमा भावना साटिरहेका थिए। कुरा गर्दै जाँदा उनीहरूको संवाद घन्टौँसम्म लम्बिन थाल्यो। गीत, बाल्यकालका स्मृति, डोको, गाईबस्तु, खेत, असारे हिलो, साउने झरी, मङ्सिरको खुसी अनि खेतका आलीमा डुलेका चरी समेत। अब उनीहरूसँग कुराकानी गर्न कुनै असहज शब्द नै थिएन। गोठालो जाँदा बाहेक अन्य समयमा भेट सहज भने पक्कै थिएन। मनमा डर अनि अनमोल उत्साह उमङ्ग लिएर रञ्जना र रमित समय व्यतीत गर्दै थिए। कहिले न्याउली रुन्थ्यो र उनीहरूको तडपाईको सारथी बनिदिन्थ्यो, कहिले झरी बनी दुःख बगाइदिन्थ्यो त कहिले आकाश बनेर छानो हालिदिन्थ्यो। हिउँदले आफूलाई शिशिरमा समर्पित गरिसकेको कुरा हरेक वृक्षले मनमोहक तरिकाले प्रस्तुत गर्दै थिए अनि रञ्जना र रमित रङ्गीन फूल र कलिला पालुवासँगै हराइरहेका थिए। नववर्ष सङ्क्रान्तिमा चम्पा नदीको किनारमा स्नान गर्न जाँदा परिवार र आफन्तसँग र समाजसँग लुपाई छिपाई गरी उनीहरू चम्पा नदीको किनारको केही माथितिर कुनातिर पुगे। योजना निकै उत्साहजनक थियो, कारण केवल यात्रा र स्नान थिएन, पहिलोपटक सँगै गोठालो बाहेक बिताउने रहर पनि। स्नान गर्दै गर्दा दुवैमा उत्साह उमङ्ग मनमा तेज गतिले दौडिरहेको थियो भने मुहारमा डर र लाजको सीमा नागेको थियो दुवैको। रमितले रञ्जनाको आँखामा हेरिरहँदा यस्तो लाग्यो यी आँखाहरू चिसो मौसमभन्दा न्याना छन्, चम्पा नदीको पानीभन्दा धेरै निश्चल छन्, कोमल छन्, शिशिरले सजिएको धरतीभन्दा पनि सुन्दर छन्। उनीहरू मुस्कान साटे, थोरै कुरा गरे तर धेरै भावना बटुले। त्यो पलको साथ लामो थिएन तर त्यसले एउटा चुपचाप सन्देश छोड्यो, केही नयाँ सुरु हुँदैछ। प्रेमले गति लिन थालेपछि उनीहरूको खुसीको सीमा उनीहरूमा मात्र नभई सारा पशुपक्षीमा समेत पुगेका उनीहरूले पानीमा रोचक कला देखाउँदै गरेको माछामा हेरी प्रष्ट हुन्थे। दैव र भाग्य दुवै उनीहरूकै पक्षमा भएर होला सायद घर फर्कने बेला गोरुगाडा भेटे अनि सँगै यात्रा गर्ने अवसर मिल्यो। शिशिरको सुन्दर सृष्टिमा उनीहरू मनमोहक हुँदै एक अर्कामा हराउँदै गोरुगाडाको पछाडि बसेर घरतर्फ लागे। गोरुगाडामा रञ्जना पछाडि बसेकी थिइन्। उनको हात रमितको काँधमा थियो। बाटो हँसिलो थियो, हावा चिसो, तर मनमा प्रेमको उष्णतासँगै उनीहरूलाई नै जिस्काउँदै प्रेमको भाका गाउँदै थियो कोइली चरी पनि। बाटोमा भेटिएको मन्दिर छेउमा पुग्दा दुवैले हात समातेर आफ्नो अमर प्रेमको प्रार्थना पनि गरे। बाटोमा कुदिरहेका खेलिरहेका केटाकेटी देखाउँदै रञ्जना भन्थिन्, हेर्नु न, हाम्रो पनि यस्तै भन्ट्याङ भुन्टुङ हुन्छन् होला है। रमित मुस्कुराउँदै थप्थे, तिमी जस्तै प्यारी छोरी, लाज र संस्कारले सजिएकी। तर जीवनमा सबै कुरा योजनाअनुसार चल्दैन रहेछ। घर जाने बाटो अलि उकालो अनि त्यस दिन हल्का पानी परेकाले बाटो चिप्लो पनि थियो। घर जाँदै गर्दा भाग्यले सानो परीक्षा लियो। गाडाको पछाडिको पाङ्रा चिप्लियो। ती क्षणहरू निकै डरलाग्दा थिए। धरती र आकाश बीचको दूरी जस्तो केही सेकेन्डमै सबै उल्टो पर्यो। दुवै गोरुहरू एक अर्कामा डोरी र काठको माध्यमले बाँधिएका हुँदा सँगै तल भिरमा खसे। गाडाको केही अंश मात्रै बाँकी थियो टुक्रन। सँगै रञ्जना र रमित जमिनमा पछारिए। पानीले भल बनाएर रगत बगाउँदै थियो।
रन्जना भित्तापट्टि परेकाले उनी सामान्य नै थिइन्, हल्का हात खुट्टामा चोट मात्र लागेको, तर उनी राम्रोसँग हिँड्न भने नसक्ने भएकी थिइन् खुट्टामा चोट लागेको कारण। उता रमित बेहोसीमा ढलिरहेका थिए। रन्जनाको चिच्चाहट र रुवाईले वरपरका पशुपक्षीमा हलचल आएको थियो। कृषक र बटुवा कुद्दै उनीहरूतर्फ आउँदै थिए, तर रमित जमिनमै पछारिरहेका थिए, जमिनमै लडिरहेका थिए बेहोसीमा। कामिरहेका हात गोडालाई घिसार्दै रन्जना रमित भएतर्फ पुगिन्। उनी बेसरी अङ्गालो हालेर रोइन्, चिच्याइन्। त्यसै समयमा हस्याङ फस्याङ गर्दै कुदेका बटुवा, कृषक उनीहरू छेउमा आइपुगे अनि रमितलाई रन्जनाको पछ्यौराले गाँठो पारेर बोकेर अस्पतालतर्फ लैजान तयारी गरे। तर रन्जना सामान्य चोट भएकी, उनी बिस्तारै हिँड्न सक्ने, त्यसैले उनलाई अस्पताल लैजान कुनै जरुरी मानेनन् गाउँलेहरू पनि। रन्जना बिस्तारै बिस्तारै आफ्नो खुट्टालाई उचालिन्, बिस्तारै बिस्तारै आफ्नो खुट्टालाई घिसार्दै घिसार्दै मन्दिरसम्म पुगिन् र भगवानलाई प्रार्थना गरिन्। 33 कोटी देवतासँगै उनले भएभरका कुल देवता, सम्पूर्ण देवी देवता भागिन् ताकि रमितलाई छिटो निको होस्। बेलुका भइसकेको थियो। उनी पानीले निथ्रुक्क भिजेकी थिइन्। न्याउरो मुख लगाउँदै उनी साँझ पख घर पुगिन्। मनमा रमितको आकृति अनि आँसु भरिएको रात आँखा बनाउँदै खुट्टो खोच्याउँदै गरेकी रन्जनालाई न त रमितको अवस्था थाहा थियो, न त घरमा नै के बितिरहेको छ भन्ने कुरा नै पनि। बाघले झम्टे झैँ उनका बाउ, दाई अनि उनी घरमाथि झम्टिरहेका थिए। एक्कासी कारणमा उनी छेत्रीसँग लागिन् भन्ने हल्ला गाउँभरि फैलाइदिएछन् एक गाउँकै पण्डितले। रन्जना अब जीवनसँग हार मानिसकेकी थिइन्। बाँच्नको एउटै विकल्प रमितलाई भेट्नु र उनीसँग अँगालो हालेर रुनु मात्रै थियो। खुट्टाको दुःख छुट्टै, शरीरको दुःख छुट्टै, तर मनको दुःख छुट्टै, सँगसँगै घर परिवारले गरेको अपहेलनाले उनले सहनै नसक्ने अवस्थामा उनी पुगिसकेकी थिइन्। कारणमा उनी छेत्रीसँग लागे भन्ने बाहेक अरू केही थिएन। उनका परिवारले उनलाई गरेको अवहेलना, तिरस्कार, गाली, बेइज्जतीसँगै लछार पछारले रन्जना निकै कमजोर भइसकेकी थिइन्। रुँदै रुँदै खाली पेट खुट्टा बल्ल तल्ल खारसम्म पुर्याइन् र उनी सुतिन्। तर निन्द्रा के लाग्थ्यो र? मनमा रमितको अवस्था थियो। उनी आँखाहरूमा नै रमित नाचिरहेका थिए। सँगै पल्लो कोठामा बा आमा, उतापट्टि दाई भाउजू, सबैको मुखबाट आफैलाई आइरहेको गाली र रिस उनको कानमा प्रष्ट बाँड हानिरहेको थियो। तर उनी हिमाल झैँ अटल र शान्त थिइन्। न त उनले कसैलाई जवाफ नै दिइन्, न त कसै सामु दुःख नै सुनाइन्। उनले खुट्टाको दुखाइ त परे जाओस्, भोक तिर्खा पनि कसैलाई सुनाइनन्। यत्तिकैमा छटपटी र त्रास अनि तनावमा बिहान भइसकेछ। उनी आमाको रुखो गाली सुनेर ब्युझिन् र तलसम्म गइन्। सकि नसकी भैँसी गोठ सफा गरिन्, बाख्रा बाहिर सारिन् अनि चुपचाप खाना नखाई गाईबस्तु फुकाएर गोठालोतर्फ लागिन्। कारण गोठालो जाँदा उनी अस्पतालसम्म जान पाउँथिन् र रमितलाई भेट्न पाउँथिन्। गोठालो जाँदा गाईबस्तु सबैलाई छाडेर उनी अस्पतालतर्फ कुदिन्, जहाँ पुग्दा रमितलाई त हिजो राति नै राजधानी अस्पताल लगिसकेको खबरले उनको आत्मा, मन, होस सबै मरिसकेको थियो। उनीभित्र छुट्टै किसिमको डर पैदा भएको थियो। रमितलाई के भयो होला, कस्तो भयो होला, के छ होला, कस्तो छ होला, डाक्टरसँग के छ अवस्था, कस्तो छ भनेर रुँदै सोध्दै गरिन् र पुनः गोठालोतर्फ गहभरि आँसु बनाएर फर्किन्। यता गाईबस्तुले छिमेकीको बालीमा पसेर बाली धेरै नष्ट गरिसकेका रहेछन्। उनलाई अब न त बाँच्न सक्ने अवस्था नै थियो, न त समाजले र परिवारले बाँच्न दिने नै वातावरण थियो। एक त छिमेकमा नाक काटी, जात फाली, नकचरी लगायतका कुरा गरी उनी घृणित भएकी थिइन्। आज फेरि छिमेकीको बाली पनि वस्तुले नोक्सान गरिसकेछ। अत्तालिँदै रन्जना गाईबस्तु फर्काइन् र रुँदै बसिन्। दिन हप्ता गर्दै महिना बित्यो, न त उनी गोठालो जान पाइन्। कारण गोठालो गइन् भने उनी अस्पताल जाने, घरि रमितको घर जान सक्ने, यता जान सक्ने, उता जान सक्ने कारण उनका घरकाले उनलाई बन्दित बनाएर राखिदिए। उनी पिँजडाभित्रको सुगा झैँ बन्धनमा थिइन्। आमा बुवा र दाई भाउजूसँग लुकाएरै भए पनि पेटभित्र हुर्कँदै गरेको रमितको नासो उनले सम्हालेर राख्दै गरेको पनि आठौँ महिना पुगिसकेछ।
घरका सबैजना मङ्सिरको चटेरोमा खेतमा गएका थिए। रमितको घरमा पुगिन् र यसै बेला उनले रमितको आमालाई सबै कुरा सुनाइन्। जब रमितको आमाको जवाफ रमित उतै राजधानीकै अस्पतालमा उपचारको क्रममा 4-5 महिना लागेको र यस अवधिमा उक्त अस्पतालको नर्ससँग प्रेममा परी स्वास्थ्य अवस्था सामान्य भएर बिहे गरी विदेश गएको भन्ने कुरा रञ्जनाको कानमा पर्यो, तब रञ्जनाको सबथोक सकियो। लडबडिएको उनको बोली, लरबराएका उनका पाउ, उनी अब सर्वस्व गुमाएर सिङ्गो संसार घुमिरहेको महसुस गरिन् र आकाश धरती सबै उनीमाथि परेको वज्र उनले महसुस गरिन्। भुइँमा थ्याच्च परिन्, टाउकोसँगै उनको कम्मर ढाड पनि ठोकियो भित्तामा। गाउँलेको सहाराले गाउँकै अस्पताल पुर्याइयो र डाक्टरहरूको प्रयास र भगवानको कृपाले उनी र उनको पेटमा बच्चा दुवै सुरक्षित भए। तर त्यसै दिन कम्मर ठोकिएको कारण त्यसै दिन शल्यक्रिया गरी बच्चा निकाल्नुपर्ने भयो। जुन कुराको हल्ला प्रकाशको गतिभन्दा पनि छिटो हावासरह पुरै गाउँ सात गाउँ फैलियो। उनका बाआमाले पनि थाहा पाए, दाजुभाउजूले पनि थाहा पाए र सारा गाउँले सामु उनका बाआमा दाजुभाउजूले आफ्नो नाक काटिएको महसुस गरे र अस्पतालसम्म पनि गएनन्। छोरो जन्मियो ठ्याक्कै रमित जस्तै। अब सुत्केरी रञ्जनालाई न त परिवारले स्वीकार्ने भयो न त रमितको घरमा नै उनले आश्रय पाइन्। बच्चा हुर्काउन र बच्चाको स्नेहले गर्दा उनी मुटुमाथि ढुङ्गा राखी बाण रूपी तीखा वचनलाई श्रवण गर्दै उनी रमितकै घरमा गइन् र त्यही कहिले आधा पेट त कहिले पानी मात्रै, कहिले जुठो भाँडाबाट छोडिएको खाना अनि घाँस काट्न जाँदा जङ्गलमा भेटिएका कन्दमूल काफल सायद जे मिल्छ त्यही खाएर उनले आफ्नो पेट भरिन् र आफ्नो बच्चालाई पनि हुर्काइन्। यस्तै गर्दै गर्दा उनले आफ्नो बच्चालाई 5 वर्षसम्म हुर्काइन्। उनका धाजा फाटेका खुट्टा, पैताला गोरुको काँध झैँ उनका काँध, हात ठेला भरेका, फुस्रा र रगत जमेर निलो भएका सबै शरीरका सबै अङ्गले छोराको खुसी, छोराको प्रगति र एक सुखको सास फेर्ने आश्रय पर्खिरहेका थिए। दुखीको त भगवान पनि नहुने रहेछन् सायद। घाँसको भारीमाथि निमारको दाना बोकेर करेसासम्म मात्रै केही आइपुगेकी थिइन्। उनको अगाडि एक कोट पाइन्ट र रातो फाइबर सारीमा सुकिला मान्छे टक्क अडिए। घाँसको भारीले थिचिएकी रञ्जना मुख हेर्न सकिनन्, तर कम्मरदेखि तलसम्म देखिन्। छिट्टै भैँसी भकारोमा घाँसको भारी बिसाएर हेर्दा उनको अगाडि एक सिङ्गो आकाश खसे झैँ भयो। उनकै रमित, उनकै गोठालो जाँदा सँगै बाचा गरेका रमित, नयाँ फुल हेर्दिन, तिम्रो सिन्दुरको रक्षा गर्छु भनी कसम खाएका रमित उनकै अगाडि उभिएका थिए, कोट पाइन्ट र सँगै नयाँ फुल लिएर। रमित शिर निहुराएर बसिरहे। एकैछिनमा उनी यत्तिकैमा टोलाइरहे। एकैछिनपछि रमितको आमा आइन् र भनिन्, बाबु, बुहारी नानी आऊ भित्र बस। ए अँ, यो नानी दुःख पाएर आएकी रहेछ तल तराईदेखि, मैले यहीँ राखेको उनीहरूलाई काम गर्न सहयोगी हुन्छ भनेर। रञ्जना अब पछ्यौरेली मुख छोपेर त्यही चिच्चाहाट, रोदन, मनका लाखौँ कुण्ठाहरू मनमै दबाएर भोको छोरालाई निमारको दाना खुवाउन लागिन्। उनले सोचिन्, मलाई भगवान्ले त सुनेका छैनन्, यी स्वार्थी मान्छे त केवल बलेको आगो ताप्ने न हो। म मेरो छोराको निम्ति भए पनि बाँच्नुपर्छ भन्ने प्रण गरी आफूलाई बलियो बनाउन लाग्नुपर्छ भनी सोचिन्। उता रमित र आफ्नो नयाँ श्रीमती सपना, उनीहरूको बच्चा भएको थिएन। उनीहरूको 4-5 वर्षसम्म पनि बच्चा भएको रहेन रहेछ। पाप र स्वार्थले भरिएको रमित र उसका आमा र उसका बा पनि रञ्जनाको हत्या गरी उसको हुर्काउँदै गरेको खुसी आफ्नो बनाउने सोची रञ्जनाको हत्या गरिदिए। रमितका बुवा गाउँकै मुखिया थिए। त्यसबेला पंचायत व्यवस्थाका उनी मुखिया थिए। सारा नियम कानुन लाग्थ्यो उनकै मुखमा थियो, उनकै हातमा थियो। निकै पानी परिरहेको थियो। घरि चर्को मेघ गज्रँदै थियो। लाग्थ्यो धरती आकाश सबै एकसाथ रोइरहेका छन् रञ्जनाको बीभत्स हत्या र उनलाई परेको वज्रको कारण। जबसम्म रञ्जना जीवित थिइन्, न त उनको परिवार, न त बाआमा, न त आफन्त, न त समाज, न त यो धरती, आकाश, पशुपक्षी कसैले नै उनलाई सुनेका थिए, कसैले नै उनलाई साथ दिएका थिए। तर जब उनको मृत्यु भयो, जब ऊ मरिन्, सारा पृथ्वी, सारा धरती रोइरहेको थियो। आकाश पनि चर्को रूपमा मेघसरी गज्रँदै थियो। बोट बिरुवा छुट्टै हलचल आएको थियो। पशु पक्षी चिच्याउँदै थिए, काग पनि कराउँदै थियो एक बिहानै। यति सब हुँदा पनि उनका बाबा आमा छोरीले छेत्रीसँग गई नाक काटी नकसरी भनेर न त उनको लास हेर्न आए, न त उनलाई चामल मानु दिन नै पनि। गोठालो जाँदा लागेको प्रेम, त्यो अटुट प्रेम, सबथोक छोडेर सबथोक गुमाएर गरेको प्रेम, आज त्यो प्रेम एक हत्यामा सकिएको थियो। आज त्यो प्रेमको अन्त्येष्टि भएको थियो। निर्दोष रञ्जना बाजुन्जेल त माइती घर, कसैको आडदार माया पेटभरि खान पाइनन्। मृत्यु हुँदासम्म पनि उनका माइतीले चामल मानुसम्म लिएर गएनन्। पंचायतको समय थियो, लाग्थ्यो कानुन सबै पञ्चको मुखमा र हातमा, अनि गाउँको मुखिया पञ्च सबै रमितको बुवा। त्यस हत्याको बारेमा न त कसैले केही बोल्न सक्थ्यो, न त कसैले औँला उठाउने पनि, न त कसैले रञ्जनाको बारेमा भन्न सक्थ्यो, न त कसैले रञ्जनाको बुवा आमालाई सत्य यो हो भनेर बताउने पनि, न त कसैले रमितलाई दोषी ठहर गर्न नै सक्थ्यो, न त कसैले केही भन्न नै पनि। रञ्जना एक प्रेमी, प्रेम गरेकै कारण आज हत्या भइन्। सायद रञ्जनाको आत्माले न्याय खोज्दैछ। आफै सरपञ्च र आफै मुखिया बनेर उनी आत्मा बनेर आउनेछिन् र सायद आफ्नो हत्याको बदला, आफ्नो दुःख, आफ्नो अपहेलना, आफ्नो तिरस्कारको बदला आफै लिनेछिन् रञ्जनाले। र अब कुनै पनि चेलीलाई रञ्जना जस्तो हुन नपरोस्। रञ्जना एक यस्तो प्रेम कथा। रञ्जना।